अनि मेरो लागि यो समय चाहिँ धेरै मानिसहरूसँग बोल्ने समय होइन, परमप्रभु परमेश्वरसँग बोल्ने समय हो, प्रार्थनाको समय हो। के भइरहेछ, कसो भइरहेको छ, एकअर्कासँग बसेर कुराकानी गर्ने मात्र होइन, परमप्रभु परमेश्वर पितासँग दुःख पाइराखेका हाम्रा प्रियहरूको लागि प्रार्थना चढाउने काम तपाईँ र मेरो हो। प्रार्थना गर्ने कुरोको विषयमा मण्डलीले धेरै नै सिक्न पर्ने जस्तो मलाई लाग्छ। अघि यहाँ पास्टर गुरुबाले हामीलाई न्यौपाने गुरुबाको बारेमा बताउनु भयो, अनि म पछि बसेको थिएँ, अनि हामीलाई प्रार्थना गर्नलाई, सबैजनालाई प्रार्थना गर्नलाई मौका दिइयो, अनि थोरैले मात्रै प्रार्थना गरेको आवाज मैले सुने। सामूहिक प्रार्थनामा हामी सबैले नै भाग लिन पर्ने हो। कतिले प्रार्थना गर्छन्, कति चुपचाप बस्छन्, होइन, हामी सबैले नै भाग लिन पर्ने हो सामूहिक प्रार्थनामा। तर यस्ता समय पनि आउँछन् जब हामीले आफ्नो बुद्धि पनि चलाउन पर्छ। आजको केही दिन अगाडि बेलुकी यहाँ राति 10 बजिसकेपछि मानिसहरू सुतिराखेका थिए। हाम्रा विश्वासीहरू मात्रै होइनन्, छिमेकका विश्वास नगर्ने प्रियहरू पनि शरण लिनलाई यहाँ आउनुभएको, सुतिराखेका। अनि कति हाम्रा प्रियहरू झुन्ड झुन्ड गरिकन उनीहरू कराई कराइकन प्रार्थना गरिराखेका थिए। मैले आएर रोक्नु पर्यो, यसरी प्रार्थना नगरौँ हामीहरू। सामूहिक प्रार्थना होइन, प्रार्थना गर्नुपर्छ, प्रार्थना नगर्नु भनेको होइन, प्रार्थना गर्नुपर्छ। तर यस्तो अवस्थामा हामी आफै एक्लै एक्लै मनमा नै प्रार्थना गऱ्यौँ भने पनि परमेश्वर पिताले हाम्रो प्रार्थना सुन्नुहुन्छ। सामूहिक प्रार्थना नै गर्नुपर्छ भन्ने छैन भनेर मैले बताएँ। सायद कतिजनाको मनमा त्यस्तो लाग्यो होला, पास्टर गुरुबाले त हामीलाई प्रार्थना नै गर्न दिनु भएन, कतिले त्यस्तो सोच्नुभयो होला, पास्टर गुरुबाले त हामीलाई प्रार्थना नै गर्न दिनु भएन, प्रार्थना गरेको रोकिदिनु भयो। मैले त मलाई रोकेको होइन, हामी सबैले प्रार्थना गर्ने। मलाई खुसी लाग्यो तपाईँहरूलाई त्यसो प्रार्थना गर्ने बोझ छ, कति राम्रो कुरो हो। तर हामीले अरूहरूको पनि वास्ता गर्न पर्ने, ती प्रियहरू जुनहरू थाकेका, जुनहरू यहाँ बिसाउनलाई आएकाहरू पनि, प्रभुलाई नचिन्नेहरू पनि, अनि उनीहरू सुत्न लागेका, निदाउन लागेका, 10 बजिसकेपछि हामी सबैजना कति झुन्ड झुन्ड गरेर प्रार्थना गर्न लाग्दाखेरि उनीहरूलाई सुत्नलाई बाधा भयो। त्यस्ता खालका कुराहरू पनि हामीले अलि होसियारी गर्नुपर्छ। प्रार्थना गर्ने कुरो, अझै धेरै प्रार्थना गर्न पर्ने कुरो। यो म फेरि पनि अघि पास्टर गुरुबाले भन्नुभएको कुरो नै फेरि दोहोऱ्याउन चाहन्छु। यो समय हामी एकै एकसँग मिलेर के भइरहेछ, कसो भइरहेको छ, संसारले बोलिरहेको जस्तो होइन प्रियहरू। हामी परमेश्वर बाबुका छोराछोरीहरू, हामीले परमेश्वर बाबुसँग प्रार्थना गर्न पर्छ। यो अधिकार तपाईँ र मलाई परमेश्वर पिताले दिनुभएको छ। हामी जतिजनाले ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका छौँ, हामी जतिजनाले परमेश्वर पितालाई अब्बा, पिता, बुवा, पापा, आपा भनिकन पुकार्न सक्छौँ। त्यो सम्बन्ध जोडिएको छ प्रियहरू हो। नेपालका धेरै मानिसहरूले परमेश्वर, जिउँदो परमेश्वर पितालाई प्रार्थना चढाउन सकिराखेका छैनन्। तपाईँ र मैले चिनेका छौँ हाम्रो परमेश्वरलाई। हामी हाम्रो परमेश्वर पितालाई अब्बा पिता भनिकन पुकार्ने अधिकार हामीलाई दिएको छ। अनि यसै कारण प्रियहरू, हामीले धेरै समय प्रार्थनामा बिताउन पर्ने। मलाई त लाग्छ हामी त्यही एक्लै एक्लै वा त दुई तिनजना मिलेरै पनि कहाँ हुन्छ भेटेर प्रार्थना गर्ने धेरै राम्रो हुन्छ होला। यसको लागि हामीले धेरै नै समय दिन पर्यो। आज प्रभुले मलाई एक दुईवटा कुराहरू बताउनु भएको म तपाईँहरूसँग बाँड्नलाई यहाँ तयार छु। यहाँ लेखिएको अघि हामीलाई गुरुबाले पढेर सुनाउनु भयो, हिब्रूको 12 अध्याय अनि त्यसको 25 पदमा, होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यौँ भने हामी कसरी उम्कन सक्छौँ? उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो। उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो। सिनाई पर्वतमा जब परमेश्वर ओर्लेर आउनुभयो, सिनाई पर्वतमा प्रस्थानको 19 अध्यायमा लेखिएको छ, जब परमेश्वर ओर्लेर आउनुभयो अनि परमेश्वर ओर्लेर आउँदाखेरि परमेश्वर बोल्नुभयो अनि त्यहाँ कम्पन भयो, भैँचालो गयो, सबै मानिसहरू डराए। परमेश्वर बोल्नुभयो, सबै मानिसहरू डराए। परमेश्वर सिनाई पर्वत ओर्लेर आउनुहुँदा भैँचालो गयो। प्रेरित 4 अध्यायमा हामी पढ्छौँ, जब चेलाहरू प्रार्थना गरिराखेका थिए, चेलाहरू प्रार्थना गरिरहेका थिए, पत्रुस र यूहन्ना उनीहरूलाई महासभामा पक्रेर लगेको थियो, यहाँ चाहिँ प्रार्थना गरिराखेका थिए। अनि जब उनीहरू गए त्यो प्रार्थना गरिराखेको बेलामा पवित्र आत्मा ओर्लेर आउनुभयो त्यस ठाउँमा, अनि त्यहाँ पनि भैँचालो गयो, भैँचालो गयो। प्रियहरू, जब परमेश्वर आउनुहुन्छ, हो शक्तिमान परमेश्वर आउनुहुन्छ, भैँचालो जान्छ, हल्लन्छ, थर्कन्छ। जब परमेश्वर बोल्नुहुन्छ, यहाँ हामीले पढ्यौँ पृथ्वी काँप्यो। पास्टरनी कुरामा अस्ति भन्दै हुनुहुन्थ्यो हामीलाई, अस्ति भैँचालो जाने बेलामा उहाँलाई झट्टै याद आएको कुरो चाहिँ त्यो अरे, परमेश्वर बोल्नुभयो अनि भैँचालो गयो, हल्लियो परमेश्वरको वचनबाट। अनि उहाँले भन्दै हुनुहुन्थ्यो त्यो कुरो, परमेश्वर बोल्नुभयो। अनि यहाँ लेखिएको छ, जब परमेश्वर बोल्नुभयो, यहाँ हामी पढ्दै थियौँ, उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो। उहाँ के बोल्दै हुनुहुन्छ? यहाँ लेखिएको छ, होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर। जहाँ उहाँ बोल्दै हुनुहुन्छ, परमेश्वर बोल्दै हुनुहुन्छ, यसपालिको भैँचालोद्वारा परमेश्वर तपाईँसँग के बोल्नुभयो? परमेश्वरले तपाईँलाई के बताउनु भयो यसपालिको भैँचालोद्वारा? किनकि परमेश्वर धेरै प्रकारले बोल्न सक्नुहुन्छ। योपालि भैँचालोद्वारा बोल्नुभयो, तपाईँसँग परमेश्वर के बोल्नुभयो सुन्नुभयो तपाईँले? तपाईँसँग परमेश्वरले के बोल्नुभयो, के बताउनु भयो परमेश्वरले तपाईँलाई? हो, हामी धेरै कुराहरू विचार्न सक्छौँ। मलाई त झट्टै याद आएको एउटा कुरा के भनेदेखि परमेश्वर बोल्नुभएको यो भैँचालोले मात्र के देखायो भनेदेखि झट्टै प्रभुले भन्नुभएको कुरो भने थाहा गर्ने प्रभुको दोस्रो आगमन नजिक छ। प्रभु चाँडै आउँदै हुनुहुन्छ। यो संसारको अन्त्य चाँडै नै हुन्छ। किनकि प्रभु आफैले भन्नुभएको मत्तीको 24 अध्यायमा, मत्तीको 24 अध्यायमा जब प्रभुले भविष्यका कुराहरू भन्नुभयो, त्यति बेलामा प्रभुले भन्नुभएको कुरो यसरी भन्नुभयो, म तपाईँलाई पढेर सुनाउँछु। मत्ती 24 अध्याय, प्रभु भन्नुहुन्छ 4 पददेखि, म तर 8 पदसम्म पढिदिन्छु। तब येशू तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनकि धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यो हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति बेला नै हुँदैन।
किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। प्रभु भन्नुहुन्छ आखिरी दिनहरूमा अनिकाल आउने कुरो, लडाईँहरू युद्धहरू हुने कुरो, भैँचालोहरू जाने कुरो, यस्ता खालका विपत्तिहरू आउनेछन्। अनि यसपालिको भैँचालोले प्रभुले मलाई भन्नुभएको एउटा कुरो चाहिँ थियो, मेरो आगमनको दिन नजिक छ, मेरो आउने दिन नजिक छ, यो संसारको अन्त्य हुने समय नजिक छ। अब प्रभुले मलाई हराउनु भएको, मण्डलीका सबै भाइ बहिनीलाई भन्नु, अब सुस्त रहने समय होइन, संसारका कुराहरूमा अल्मलिरहने समय होइन। अब प्रभुको आगमनको लागि हामी तयार हुन पर्यो। आत्मा बचाउने काम अब हामीले जोड तोडले गर्न पर्यो, किनकि प्रभुको आगमन भइसकेपछि फेरि आत्मा बचाउने काम हुन सक्दैन। प्रभु दोस्रो चोटि जब आउनुहुन्छ यस संसारमा मुक्तिदाता भएर आउनुहुन्न, उहाँ न्यायकर्ता भएर आउनुहुनेछ, न्यायकर्ता भएर आउनुहुनेछ। यसकारण प्रभुले अहिले हामीलाई प्रभुले मौका दिइराख्नु भएको छ। दोस्रो पत्रुस 3 अध्यायमा गएर घरमा पढ्नुहोस्। कति मानिसहरूले भन्छन्, अरे खोइ त प्रभुको दोस्रो आगमनको प्रतिज्ञा कति समय भइसक्यो, खोइ त प्रभु आउनुभएको भनेर भन्छन्। अरे कति मानिसहरूले। त्यहाँ बाइबलमा के लेखिएको छ? प्रभु आफ्नो प्रतिज्ञा पुरा गर्नलाई ढिलाउनु भएको होइन, तर प्रभुले आज तपाईँ र मलाई मौका दिनुभएको हो। नबाँचेका मानिसहरूले पनि विश्वास गरेर मुक्ति पाउन्, कोही पनि नाश नहोस् भन्ने त प्रभुको इच्छा नै हो। अनि यसै कारण प्रभुले आज तपाईँ र मैलाई, मण्डलीलाई मौका दिइराख्नु भएको, प्रभुको आगमनको अगाडि गएर मर्दै गरेका आत्माहरूलाई येशूको क्रुसको सुसमाचार सुनाएर उनीहरूलाई प्रभुमा जित्ने। अब मण्डली जाग्न पर्यो, यो काम हामीले गर्न पर्यो। म दोस्रो पत्रुस 3 अध्यायको त्यो पद पढिदिन्छु तपाईँहरूलाई। दोस्रो पत्रुस 3 अध्याय, त्यहाँ के भनेर लेखिएको छ म यहाँ पढिदिन्छु। दोस्रो पत्रुस 3 अध्याय, अनि त्यहाँ लेखिएको कुरो 9 पदमा लेखिएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भन्ने कसै कसैलाई भन्ने, कसै कसैको भनाइ भए तापनि आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यमान हुनुहुन्छ। प्रभुको इच्छा यो छैन कि नेपालका यी भाइ बहिनीहरू जुनहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छैनन्, मरेपछि उनीहरूको आत्मा नाश होस्, यो प्रभु चाहन्नुहुन्न। उनीहरूले पनि प्रभुलाई पाउन्, उनीहरूले पनि विश्वास गरून् भनेर प्रभुले आफ्नो प्रतिज्ञामा ढिलाइ गर्नुभएको कारण चाहिँ यो हो। अनि मौका प्रभुले दिइराख्नु भएको छ। त अब यो काम गर्नका लागि तपाईँ अनि मैले गएर उनीहरूलाई नबताएसम्म उनीहरूले थाहा पाउँदैनन्, नेपालका भाइ बहिनीहरूले थाहा पाउँदैनन्। येशू मात्रै मुक्तिदाता हुनुहुन्छ। येशूले मात्रै आफ्नो प्राण क्रुसमा बलिदान दिनुभएको पापीहरूको लागि। यो कुरो उनीहरूलाई थाहा छैन। तपाईँले मेरो काम उनीहरूले गएर बताउने, किनकि प्रभु अझैसम्म पर्खिराख्नु भएको छ। अनि यदि हामी सुस्त रह्यौँ, खालि सञ्चबारे क्रिस्चियनहरू भएर सेवामा मात्रै सञ्चबारको दिन आएर धन्यवाद प्रभु हालेलुया भनेर कराएर उफ्रेर चिच्याउँदै यहाँ समय बिताएर पनि हुँदैन प्रिय। त्यति नै मात्रै पुग्दैन, त्यतिमा मात्रै प्रभु खुसी हुनुहुन्न। प्रभु भन्नुहुन्छ तिमीहरूले गएर आत्मा बचाउनु पर्छ।
यो समय हो। सम्झनुहोस् न, अघि गुरुबाले भन्दै हुनुहुन्थ्यो नि, 6000 भन्दा बढी, सायद 6500 मानिसको मृत्यु भयो यही एक हप्ताभित्रमा। एक हप्ता पनि बितेको छैन, 12 बजे त्यस्तो भएको हो नि। अझै कतिको लास निकालेकै छैन। आज बिहानको म पत्रिकामा पढिरहेको थिएँ, सायद 10,000 पनि नाग्छ होला भन्ने छ। कति धेरै मानिसहरू मरे, कतिले प्रभुलाई चिनेका थिए, कतिले प्रभुलाई चिनेका थिएनन्। प्रभुलाई चिन्नेहरू त उनीहरू त स्वर्गमा गए, परमेश्वर बाबुको घरमा। उनीहरू त प्रभुका छोराछोरीहरू। येशू प्रभुलाई ग्रहण नगरेकाहरू कहाँ गए? सधैँको लागि उनीहरू खत्तम भए। अनि आज तपाईँ अनि मलाई प्रभुले समय दिइराख्नु भएको छ। अब सुस्त भएर घरमै बसिरहने कुरो आएन, कसैले गएर सुनाइदिने। यदि एउटै आत्मालाई पनि हामीले बचाउन सक्यौँ भनेदेखि, येशू प्रभुमा विश्वासमा ल्याउन सक्यौँ भनेदेखि प्रभुलाई कति खुसी लाग्छ। स्वर्गमा स्वर्गदूतहरू रमाउँछन् भनेर लेखेको छ। एउटा हराएको आत्मालाई यदि तपाईँ र मैले प्रभुमा जित्न सक्यौँ भने स्वर्गदूतहरू स्वर्गमा रमाउँछन् अरे, आनन्द गर्छन् अरे। यसकारण प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। अब हामीलाई सुस्त भएर आफ्नै यहाँ आएर खालि हप्तामा एकपल्ट आएर ताली बजाएर गीत गाएर त्यतिले मात्र पुग्दैन। यहाँ भनेको छ, बोल्नुहुनेलाई जसले भन्दै हुनुहुन्छ, जो बोल्दै हुनुहुन्छ उहाँलाई इन्कार नगर। उहाँले भनेको कुरा सुन, त्यो कुरा पालन गर। 26 पदमा लेखेको छ, उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु। सायद हामी कतिजना भन्छौँ होला, के भन्नुभएको प्रभुले? स्वर्गलाई पनि हल्लाउने? परमेश्वर बस्नुभएको स्वर्गलाई पनि परमेश्वरले हल्लाउनुहुन्छ? त्यो स्वर्ग भनेको होइन। अगाडिको समयमा मानिसहरूले चाहिँ यो आकाशलाई पनि स्वर्ग नै भन्थे। अनि यो आकाशलाई पहिलो स्वर्ग, त्यसपछिको चाहिँ स्वर्गीय स्थान हामी भन्छौँ नि, जहाँ कि प्रधानताहरू, शैतानका शासकहरू, शक्तिहरू, अधिकारहरू बसेको, त्यो चाहिँ दोस्रो स्वर्ग हो। तेस्रो स्वर्गमा चाहिँ परमेश्वर बस्नुहुन्छ। तेस्रो स्वर्गमा चाहिँ माथिल्लो, अझ माथिल्लो स्वर्गमा। पावलले दोस्रो कोरिन्थी 12 अध्यायमा त्यो दर्शन देखेको थियो नि, ऊ तेस्रो स्वर्गमा गयो, परमेश्वर बस्ने स्वर्गमा ऊ गएको उसले त्यो दर्शन बताएको थियो। 14 वर्ष अगाडि त्यो भएको कुरो उसले कसैलाई पनि बताएको थिएन। तर यो चाहिँ दोस्रो स्वर्ग हल्लाइनेछ, परमेश्वरले हल्लाउनु हुनेछ। त्यो भैँचालो आउँदैछ जब परमेश्वरले हल्लाउनुहुन्छ। यो पालिको भैँचालोले प्रभुले तपाईँसँग के बोल्नुभयो? मलाई भन्नुभएको चाहिँ प्रभु चाँडै आउँदै हुनुहुन्छ, एउटा कुरो। अर्को कुरो प्रभुले मलाई के भन्नुभयो भनेदेखि संसारमा थुपारेका कुराहरू जति पनि छन् यो चाहिँ केही पनि नरहने रहेछ। कति खती भयो सम्झनुहोस् त, नेपालमा कति खती भयो, कति अरबौँ खरबौँ रुपियाँ खती भएर गयो। मानिसहरूले घर बनाए, राम्रा राम्रा जमिन किने, राम्रा राम्रा घरहरू बनाए, कति रुपियाँ पैसा खर्च गरे उनीहरूले, अनि स्वात्तै लिएर गयो। त्यो छैन आज, उनीहरूको घरै छैन। ठुला ठुला घरहरू चर्केका छन् अरे, आज ती घरमा बस्न पनि आँट छैन कसैलाई पनि, बस्ने खतरा छ। अलिकति फेरि झड्को आयो भनेदेखि ती घरहरू ढल्न सक्छन्। आखिर के रहेछ र सम्झनुहोस् त, तपाईँ र मैले यस संसारमा थुपारेका कुराहरू के रहेछन् त? मेरो मेरो सबले भन्छ, मेरो छैन केही, हंसै उडी आत्मा लोकमा मट्टी हुन्छ त्यही। मेरो त केही पनि छैन रहेछ संसारका कुराहरू है। यो पनि, यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो। आखिरमा सबै कुरो थुपार्छौँ हामीहरू, आखिर केही पनि छैन रहेछ हामीहरूको हातमा पर्ने सबै कुरो।
खत्तम भएर जाने कुराहरू हुन्। यसकारण आज क्रिस्चियनहरूलाई म भन्दैछु, तपाईँहरूलाई भन्दैछु, म संसारका मानिसहरू जस्तै रुपैयाँ पैसा धन दौलत घर बार जग्गा जमिन थुपार्ने काममा मात्रै हामी लाग्नु भएन। अब हामीलाई चाहिएका कुराहरू परमेश्वरले हामीलाई दिनुहुनेछ। हामीलाई कहिले पनि परमेश्वरले भोकै राख्नुहुन्न। आकाशका पक्षीहरूलाई खुवाउनु हुने, मैदानका घाँसहरूलाई पहिराउनु हुने परमेश्वरले तपाईँ र मलाई त्यसै छोड्नुहुन्छ र हामी त उहाँका सृष्टिहरू हौँ। त्यति मात्र होइन, येशू प्रभुलाई ग्रहण गरेको कारणले उहाँका नयाँ सृष्टिहरू हौँ हामीहरू त। नयाँ सृष्टि परमेश्वरका ख्रिस्टमा हामीहरू त परमेश्वरका नयाँ सृष्टिहरू, उहाँका आफ्नै छोराछोरीहरू। अनि परमेश्वर तपाईँ र मलाई कति साह्रो प्यार गर्नुहुन्छ। यसका नि संसारका कुराहरू थुपार्ने कुरो आखिर के हुँदो रहेछ र प्रियहरू हो? एक दिन हामी खत्तम भएर जान्छौँ, केही पनि रहँदैन हामीसँग। लुका 12 अध्यायको त्यो उखान याद छ तपाईँलाई? त्यो धनी मान्छे जसको खेतबाट धेरै अन्न आयो, एकदम राम्रो उब्जनी भयो, धेरै अन्न थुपारे। अनि उसले के भन्दैछ आफ्नो मनलाई? ओहो, मेरो यी भकारीहरू त सानो साना भए, अब ठुला ठुला धनसारहरू बनाउँछु म, यी सब अन्नहरू राख्नका लागि यी यस्ता खालका भकारीहरू भएन, अब अझ ठुला ठुला म बनाउँछु अनि मेरो सबै अन्नहरू थुपार्छु, अनि थुपारेर म मेरो प्राणलाई भन्छु, अब तँलाई ढुक्कै भयो, तैँले काम गर्न पर्दैन, झरी बर्खामा गएर खेतबारीमा काम गर्न पर्दैन, गर्मीमा पसिना काट्न पर्दैन, आरामसँग खा पी मजा गर, 7 पुस्तासम्म पुग्ने सबै तँसित छँदै नै छ, अब ढुक्कै भएर बस भनेर त्यसले आफ्नो मनलाई भनेको थियो। मनलाई परमेश्वर भने, ए मूर्ख, आज राति नै त मर्छस्, आज राति नै त मर्छस्, अनि तैँले थुपारेका कुराहरू कसको हुन्छ? नबिर्सौँ प्रियहरू हो, जत्तिकै थुपारेका कुराहरू मेरो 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 भनेर थुपार्छौँ हामीहरू, हामी मरेपछि ती सबै कसको हुन्छन्? आमाको गर्भबाट नाङ्गै आएका हौँ, हामी नाङ्गै फर्केर जान्छौँ। मुठी बाँधेर आएका हौँ, मुठी खोलेर जान्छौँ। परमेश्वर, मैले त केही पनि लगेको छैन, जस्तो नाङ्गो आएँ म त्यसै नाङ्गै जान्छु। ओ जन्मको नग्नता एउटा हो, नाङ्गै आएको, मृत्युको नग्नता अर्को हो, नाङ्गै जाने। म त यहाँ धेरै अगाडिदेखि भन्थेँ, यहाँ नेपालमा आएपछि भाइ बहिनीहरूलाई यहाँ सम्झाउँदाखेरि भन्थेँ म, मान्छे मरेपछि कात्रोले बेहेर घाटमा पुर्याउँछन्। यहाँ जत्तिकै करोडपति अरबपति नै किन नहोस्, मरेपछि कात्रोमा लपेटेर घाटमा पुर्याउँछन्। अनि कात्रोमा खल्ती हुँदैन, कात्रोमा खल्ती हुँदैन। बाटोको लागि भनेर यति पैसा चाहिँ लिएर जानुपर्छ, एक कन्ची पनि लिएर जान सक्नुहुन्न तपाईँ। आमाको गर्भबाट नाङ्गै आएको नाङ्गै फर्की जान पर्छ। सबै कुरो यहाँ थुपारेको कुरा छोडेर जान पर्छ। यसै कारण प्रभुले मलाई भन्नुभएको यो दोस्रो कुरो यो हो, संसारका कुराहरूमा लोभ लालचमा फस्ने कुरो होइन रहेछ प्रियहरू। हामी त यो संसार नाश हुने संसारका कुराहरूमा अल्मलिएर बस्ने होइन। हाम्रो हृदय परमेश्वरले एउटा ठुलो बेग्लै किसिमको परमेश्वरले संसार राखिदिनु भएको छ, स्वर्ग राखिदिनु भएको छ। यसै कारण त्यो कुरो लोभ लालचमा फस्नु भएन। अझै कमाउँछ अझै। प्रियहरू, धन सम्पत्ति जत्तिकै कमाए पनि पुग्दैन, जत्तिकै कमाए पनि पुग्दैन, अझै चाहियो, अझै चाहियो, अझै चाहियो, अझै चाहियो। मसित 10 रुपियाँ छ, मलाई 100 रुपियाँ चाहियो, मलाई 1000 रुपियाँ चाहियो, मलाई 10,000 चाहियो, लाख चाहियो, करोड चाहियो, अरब चाहियो, खरब चाहियो। त्यो तिर्खा कहिले पनि मेटिँदैन प्रियहरू। प्रभुले भन्नुभयो नि सामरी स्त्रीलाई, जसले यो पानी पिउँछ फेरि तिर्खाउँछ भनेको त्यही नै हो। तर प्रभुले भन्नुभयो जसले त्यो पानी पिउला जो म त्यसलाई दिन्छु त्यो कहिले पनि तिर्खाउँदैन, तर त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल भइहाल्छ। ओ प्रभु येशूको जीवन त्यो प्रशस्तताको जीवन, प्यारो प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई दिनुहुने जीवन, त्यो आनन्द, त्यो रमाहट, त्यो खुसी, त्यो शान्ति, यो आज तपाईँ र मेरो लागि परमप्रभुले राखिदिनु भएको कुरो। ख्रीष्ट येशूमा रहेको प्रशस्तको जीवन भनेको यही नै हो। जस्तै अवस्थामा पनि हामी ढुक्कै छौँ, जस्तै अवस्थामा पनि हामी प्रभुलाई महिमा दिइराखेका छौँ। यो कुरो यहाँ भनेको कुरो त्यही नै हो। हिब्रूको 12 अध्यायमा परमप्रभु भन्नुहुन्छ यहाँ हिब्रूको 12 अध्यायमा, अघि नै मैले पढिहालेँ 26 पदमा, अब 27 पदमा के लेखेको छ? अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइने छन्, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहन्छन्। सृष्टि भएका कुराहरूमा के भनेको त्यो सृष्टि भएका कुराहरूमा चाहिँ मान्छेले बनाएका कुराहरू, सृष्टि भएका कुराहरू चाहिँ मान्छेले बनाएका कुराहरू, तिनीहरू चाहिँ हल्लाइन्छन् अनि हल्लिएपछि तिनीहरू हटिजान्छन्, रहँदैनन्। प्रियहरू, मान्छेले बनाएका कुराहरू रहँदैनन्, सबै नाश भएर जान्छ। जत्तिकै बनाइराखे तापनि आखिर यो संसार नाश भएर जाने संसार नै हो। यसै कारण त परमेश्वरले नयाँ स्वर्ग नयाँ पृथ्वी सृष्टि गर्छु भन्नुभएको कुरो त्यही हो। पुराना कुराहरू बितेर जानुपर्छ अनि परमेश्वरले नयाँ सृष्टि गर्नुहुन्छ। यसकारण अहिले यो संसारमा, बितेर जाने संसारमा, नाश भएर जाने संसारमा हामी मान्छेले बनाएका कुराहरू जति पनि छन् यिनीहरू सबै हटिजानेछन्। तर जुन कुराहरू चाहिँ परमेश्वरबाट आएका कुराहरू यहाँ त लेखिएको छ, त्यस्ता कुराहरू चाहिँ हटिजाँदैनन्। यहाँ त के भनेर लेखेको छ? सृष्टि भएका कुराहरू हटाइनेछन्, तर हल्लाउन नसकिने कुराहरू, हल्लाउन नसकिने कुराहरू, हल्लाउन नसकिने कुराहरू, परमप्रभु परमेश्वरसँगको सम्बन्धका कुराहरू, ती आत्मिक कुराहरू, त्यो परमेश्वरप्रतिको विश्वास, भरोसा, परमेश्वरसँगको सङ्गति, परमेश्वर पितासँगको समय, यी सबै कुराहरू अनि ती स्वर्गीय आशिषहरू जो ख्रिस्ट येशू प्रभुमा परमेश्वरले हामीहरूलाई दिनुभएको छ, हामी उहाँका छोराछोरीलाई दिनुभएको छ, यी आशिषहरू हटाइने छैनन्, रहिरहन्छन्। यिनीहरू अनन्त अनन्तसम्म रहिरहन्छन्। अनि यसकारण प्रियहरू हो, त्यो नाश हुने कुरो त्यहाँ थुपार्न ठिक छैन। सम्झनुहोस् न, तपाईँले ब्याङ्कमा पैसा राख्नुहुन्छ, ब्याङ्कमा पैसा राख्नुहुन्छ, सम्झनुहोस् त, कसैले तपाईँलाई आएर के भन्छ भने यो ब्याङ्क अबको 2 वर्षपछि यो ब्याङ्क खत्तम हुन्छ, यो ब्याङ्क जान्छ, नाश हुन्छ, आग लागि भएर हुन्छ कि कसो खरानी हुन्छ यो ब्याङ्क भनेर कसैले तपाईँलाई चेतावनी दिएपछि तपाईँले अझै त्यो जान्दा जान्दै सुन्दा सुन्दै पनि त्यो ब्याङ्कमा गएर पैसा थुपार्नुहुन्छ? यदि थुपार्नुहुन्छ भने तपाईँ महामूर्ख मान्छे, महामूर्ख मान्छे। जबकि तपाईँलाई यो कुरो भनिएको छ, यो ब्याङ्क चाहिँ 2 वर्षपछि यो चाहिँ खत्तम हुन्छ, यो नाश हुन्छ भने जान्दा जान्दै पनि तपाईँको पैसा त्यहाँ गएर थुपार्नुहुन्छ। आज संसार त्यस्तै नै हो, यो संसार नाश भएर जाने हो। अनि यसै कारण संसारका कुराहरू थुपारेर राख्ने, धनी हुने। आज कति सुन्नुहोस् त, कति धनी मानिस आज रोइराखेका छन्। खबर कागजमा लेखेको थियो, हिजोको करोडपति आजको रोडपति भनेर लेखिरहेको थियो। सडकमा बसिरहेको, घरमा बस्न सक्दैन, चर्केको छ घर। अनि करोडपति मान्छे सडकमा बस्नुपर्छ, रोडपति मान्छे। त्यस्तो छ अवस्था। परमेश्वरले बोल्नुभएको कुरो यो पनि हो। मलाई परमेश्वरले बोल्नुभएको अझै एउटा अर्को कुरो पनि परमेश्वरले बोल्नुभएको, त्यो पनि म तपाईँलाई बताइदिन्छु। यो अर्को कुरो पनि यहाँ के भनेर लेखिएको छ भनेदेखि 28 पदमा, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भय साथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ। यहाँ के भनेको छ भने, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा, पाउनका लागि होइन, पाउनका लागि होइन, पाएकोमा प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले हामी प्रभु परमेश्वरका सन्तान भयौँ। सन्तान भएको हुनाले हकवाला भयौँ, ख्रीष्ट येशूसँग साझे हकवाला भयौँ। यसकारण त्यो नहल्लाउन सकिने, हल्लाउन नसकिने राज्य हामीले पाएका छौँ, पाउने छौँ होइन, पाएका छौँ। यसकारण यसैले हामी भक्ति र भय साथ परमेश्वरलाई ग्रहण योग्य आराधना चढाउँ। हामीले परमेश्वरको आराधना चढाउने चाहिँ भक्तिले परमेश्वरको आराधना चढाउने चाहिँ त्यो नहल्लिने राज्य पाउनका लागि होइन प्रियहरू हो। हामीले ख्रीष्ट येशूमा विश्वास गरेपछि त्यो नहल्लिने राज्य हामीले पाइसकेका छौँ। यसकारण हामी परमेश्वरलाई आराधना चढाउँ। यो हल्लिने राज्य खतम भएर जाओस्, हामी यस राज्यका नागरिक होइनौँ, हामी स्वर्गका नागरिकहरू हौँ। अर्को एउटा भैँचालोको कुरो मलाई याद आयो। प्रेरितको 16 अध्यायमा पनि यस्तै भैँचालो गएको थियो, याद छ? पावल र सिलास उनीहरू कैसरियामा गएका थिए। प्रेरितको 16 अध्यायमा लेखिएको छ। अनि उनीहरूले चुटाइ पाए, कुटाइ पाए। उनीहरूले एकजना जोखना को भूत लागेकी एउटी थितीलाई उसबाट भूत निकालिदिएको कारणले त्यो थितीका मालिकहरू, जसले त्यो केटीले बोलेका वचनहरूद्वारा धेरै पैसा कमाउने काम गरिराखेको थियो, उसको भूत आत्मा निस्केपछि त उसले त कसैको बारेमा केही कुरो बताउन पनि नसक्ने भई, यसकारण त ती उसका मालिकहरूले झुटा आरोप लगाएर पावल र सिलासलाई कुट्नसम्म कुटेको, अनि लगेर पुलिसको हातमा दिएको। अनि त्यहाँदेखि उनीहरूलाई त बन्दी बनाएर राख्यो। अनि यति डरलाग्दो खालको कुरो पनि भयो, कैदमा अरे। अनि त्यहाँदेखि त्यो सबैभन्दा नराम्रो ठाउँमा, फोहोरभन्दा फोहोरभन्दा फोहोर, त्यो कैदीहरू अरूहरू माथि बसेका कैदीहरूबाट आएका सबै फोहोर बगेर जाने ठाउँमा पावल र सिलासलाई ठेङ्ग्रो ठोकेर राखे, ठेङ्ग्रोमा बन्द गरेर राखे। अनि यहाँ अचम्मको कुरो म पढिदिउँ है तपाईँहरूलाई, प्रेरितको 16 अध्याय 25 पददेखि। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानका जगहरू हल्लिए, तुरन्तै जम्मै ढोकाहरू उग्रिए र सबैको बन्धनहरू खुले। झ्यालखानका हाकिम निद्राबाट बिउजे र झ्यालखानका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती बालेर, बत्ती मागेर उनी हाम फाल्दै भित्र आए र डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे र तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई, छुटकारा पाउनलाई, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ र तपाईँको परिवारले। अनि त्यसपछि हामी पढ्छौँ कसरी त्यस जेलको जेलर साहबले पनि अनि उसको परिवारले पनि मुक्ति पायो। यो जेलर साहब आत्तियो, त्यो अचम्मको कुरो देखेर। किन के अचम्म चाहिँ के भएको भनेदेखि जब त्यो भैँचालो गयो, त्यो भैँचालो जाँदै बेलामा झ्याल ढोकाहरू सबै खोलिए, त्यो बन्दीहरूको हत्कडीहरू, खुट्टामा लगाएका साङ्लाहरू छिनालिए। कस्तो खालको, कति डरलाग्दो खालको भैँचालो गयो होला। यहाँ हातका हत्कडीहरू चुडालिए भन्छ, खुट्टाका नेलहरू पनि तिनीहरू पनि चुडेर गए, झ्याल ढोकाहरू बन्यो, तर पर्खालहरू ढलेनन्, कोही पनि मान्छे मरेनन्, कोही पनि मरेनन्। अचम्मको कुरो थियो, त्यस्तो भैँचालो आउँदाखेरि पनि कोही पनि मरेनन्। त्यो जेलर साहबले त के सम्झेको थियो भने अब कैदीहरू भाग्यो होलान्, कैदीहरू भाग्यो भने त भोलि त मेरो बडो बेइज्जतीसँग मैले मर्न पर्छ, मैले कैदीहरूलाई राम्रो सम्हाल्न सकिनँ, यसकारण त मेरो मृत्यु त बडो घिनलाग्दो मृत्यु, डरलाग्दो मृत्यु सरकारले दिन्छ मलाई। यस कारण ऊ आफै नै तरवार थुतेर आफै अपहत्या गर्नका लागि तरवार थुतेको थिए। पावलले भन्दछ, ए केही नगर्नुहोस्, नआत्तिनुहोस्, हामी कोही पनि भागेको छौँ, हामी सबै यहीँ छौँ। अनि उसलाई त बडो अचम्म चाहिँ के लागेको भनेदेखि कैदीहरू कतिलाई त सायद मृत्युदण्ड पनि थियो होला, कतिजनाको त मृत्युदण्डको समय पनि आइसकेको थियो होला, सायद एक दुई दिनपछि उनीहरू मारिने, मृत्युदण्ड पाउने, फाँसी दिइने, त्यस्ता खालको मान्छे कोही पनि भागेका छैनन्, सबैजना त्यहाँ छन्। यो झ्याल ढोकाहरू बन्द भए, आफ्ना साङ्लाहरू छिनालिए, कोही पनि भागेका छैनन्। यो परिवर्तन, यो परिवर्तन त्यो जेलरले देखे, यिनीहरूका साङ्लाहरू चुरालिए, यिनीहरूका खुट्टाका साङ्लाहरू छिनालिएका छन्, झ्याल ढोका खोलिएको छ, अँध्यारो छ, अँधेरी रात छ, जो पनि भाग्न सक्छन्, तर कोही पनि भागेका छैनन्। अनि उसलाई थाहा भयो, त्यो जेलरलाई, अवश्य पनि यहाँ चाहिँ अचम्मको काम भयो। अनि उसलाई यो कुरो थाहा भयो, यिनीहरूले चाहिँ मुक्ति पाए, बन्धनमा परेको चाहिँ म रहेछु, म पो रहेछु, मलाई मुक्ति त मलाई पो चाहिएको रहेछ। अनि उहाँ आइकन पावल अनि सिलासलाई भन्दछन्, मैले मुक्ति पाउनको लागि के गर्न पर्छ? प्रियहरू, यहाँ मैले तपाईँलाई बताउन चाहेको कुरो चाहिँ यो, पावल अनि सिलास स्तुति प्रशंसा गरिराखेका थिए, दुईजना मात्रै है। मध्यरातमा, राति सबैजना सुतिरहेको बेलामा मध्यरातमा उनीहरूको त्यसमा नै स्तुति प्रशंसा गरिरहेको थिए। अनि मलाई लाग्छ उनीहरू अलिकति मधुरो स्वरले गाएका थिएनन् होला, चर्को स्वरले गाइराखेका थिए दुवैजना, यहाँसम्म चर्को स्वरले गाइराखेका थिए। अरू बन्दीहरू, कैदीहरू सबैले सुन्ने गरेर ती त्यहाँ जतिजनाले सुने ती कैदीहरूले गाइराखेका छन् दुईजना। ओ गनगनाएका छैनन्, गान गाउँदैछन् उनीहरू, गनगनाएका छैनन्, कुडकुडाएका छैनन्। परमेश्वर के हो, हामी त तपाईँको सेवा गर्नलाई आएको, हामीले त नराम्रो काम गरेका नि, यस्तो अवस्थामा तपाईँले हामीलाई छोडिदिनु भयो, खोइ त हामीलाई तपाईँले उद्धारै गर्नुहुन्न, हामीलाई यहाँबाट छुटकारा नै दिनुहुन्न, कति चुटाइ पायौँ, पिटाइ पायौँ सबैजनाले, यस्तो अझै हामीले त ठ्याङ्ग्रो ठोकेर यहाँ राखेका छन्। उनीहरू गनगनाएनन्, उनीहरू गान गाइराखेका थिए, गान गाइराखेका थिए, चर्को स्वरले गाइराखेका थिए। अनि सबैले सुने, अनि सुन्नेहरूले विश्वास गरे। उनीहरूको यहाँभित्र परिवर्तन आयो, यहाँभित्र छुटकारा आयो ती मानिसहरूको। यसकारण उनीहरू भागेनन् कोही पनि, उनीहरू बसिरहे, बसिरहे। प्रियहरू, पावल र सिलासले स्तुति प्रशंसा आराधना गरेको चाहिँ छुटकारा पाउनलाई होइन। हामीले स्तुति प्रशंसा आराधना गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वर हाम्रो स्तुति प्रशंसा आराधना सुन्नुहुन्छ, अनि स्तुति प्रशंसा आराधना सुनेपछि चाहिँ परमेश्वर हामीसँग खुसी हुनुहुनेछ, अनि परमेश्वर हामीलाई छुटकारा दिनुहुनेछ। परमेश्वरलाई प्रसन्न गर्नका लागि, परमेश्वरलाई मनाउनका लागि, परमेश्वरलाई खुसी पार्नका लागि उनीहरूले स्तुति प्रशंसा गरेका थिएनन्। परमेश्वर खुसी भएपछि हामीलाई त्यहाँदेखि छुटकारा मिल्छ भनेर होइन, उनीहरूलाई छुटकाराको वास्ता पनि छैन। उनीहरू स्तुति प्रशंसा गरिराखेका छन्, किनकि स्तुति प्रशंसा गर्ने कुरो चाहिँ परमेश्वरलाई मनपर्ने कुरो हो। प्रियहरू, भाइ बहिनीहरू, हामी मतलबी हुनु हुँदैन। तपाईँ र मेरो स्तुति प्रशंसा चाहिँ मैले स्तुति प्रशंसा चढाएँ भनेदेखि अनि परमेश्वरले मलाई आशिष दिनुहुन्छ भन्ने कुरो होइन। आजको केही अघिसम्म हामीले एउटा कोरस गाउने गर्थ्यौँ, अहिले त्यो कोरस गाउन छोडेका छौँ। हामी के भनेर गाउँथ्यौँ भनेदेखि स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। होइन प्रियहरू, हामीले स्तुति आराधना चढाएको चाहिँ माथि गएर हाम्रो स्तुति आराधना सुनेर परमेश्वर खुसी हुनुहुन्छ अनि परमेश्वरले त्यहाँदेखि थुप्रै आशिष दिनुहुन्छ। अनि त्यो आशिष स्तुति आराधना माथि गएपछि स्तुति आराधना फेरि फर्केर आउँछ, आशिष लिएर आउँछ। यसकारण आशिष पाउनका लागि हामीले स्तुति आराधना गर्नुपर्छ। त्यो होइन प्रियहरू, होइन। परमेश्वरले ख्रीष्ट येशू प्रभुमा तपाईँले मलाई आशिष दिनुभएको छ। चाहे हामीले स्तुति प्रशंसा गरौँ कि नगरौँ, प्रार्थना गरौँ कि नगरौँ, परमेश्वरले हामीलाई प्यार गर्नुभएको, उहाँले हामीलाई आफ्ना सन्तान बनाउनु भएको, आशिषमाथि आशिषमाथि आशिष दिनुभएको। म त अझै त्यो पदमा याद गर्छु, आफ्नै महिमा र श्रेष्ठतामा हामीलाई बोलाउनु हुने परमेश्वरलाई हामीले चिनेको हुनाले परमेश्वरको ईश्वरीय शक्तिद्वारा जीवन र भक्तिको निम्ति चाहिने हरेक थोक उहाँले हामीलाई दिनु भएको छ। दिनुहुने छैन, दिनुहुने छैन। प्रभु येशू ख्रीष्टलाई हामीले ग्रहण गरेको कारणले परमेश्वरले ती सबै जीवन र भक्तिको निम्ति हामीलाई चाहिने सबै आशिष दिइसक्नु भएको छ। चाहे हामीले स्तुति प्रशंसा गरौँ कि नगरौँ, परमेश्वरले हामीलाई दिनुभएको छ। चाहे हामीले प्रार्थना गरौँ कि नगरौँ, परमेश्वरले हामीलाई दिनुभएको छ। चाहे हामीले बाइबल पढौँ कि नपढौँ, परमेश्वरले हामीलाई दिनुभएको छ। चाहे हामीले दशांश दिउँ कि नदिउँ, परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँका छोराछोरीहरू। तर त्यो भन्दैमा अब मैले त्यस कारण त मैले त बाइबल नपढे पनि हुन्छ, मैले प्रार्थना नगरे पनि हुन्छ, मैले स्तुति प्रशंसा नगरे पनि हुन्छ, मैले दशौं अंश नदिए पनि हुन्छ। होइन प्रियहरू, होइन, होइन, होइन। हामी त परमेश्वरप्रति यति धन्यवादी छौँ, धन्यवादी छौँ। परमेश्वर, म जस्तो क्षुद्र अयोग्यलाई तपाईँले आफ्नो सन्तान बनाउनु भयो, आफ्नो छोरो आफ्नो छोरी बनाउनु भयो, मलाई स्वर्गमा जाने अधिकार दिनुभयो। त यो संसारमा बाँचुन्जेल पनि मलाई गरिबीपनामा त्यसै छोड्नु भएको छैन। सबै आशिष यो संसारमा मलाई चाहिने, जीवन र भक्तिको निम्ति मलाई चाहिने हरेक थोक तपाईँले मलाई दिनुभएको छ ख्रीष्ट येशू प्रभुमा। यसकारण म तपाईँलाई धन्यवाद चढाउँछु, यसकारण म तपाईँलाई प्रार्थना चढाउँछु, यसकारण म तपाईँको वचन पढ्छु, तपाईँको सङ्गति खोज्छु, विश्वासीहरूको सङ्गतिमा आउँछु, तपाईँसँग समय बिताउँछु। संसारमा अल्मलिन चाहन्न, म तपाईँसँग समय बिताउन चाहन्छु, किनकि तपाईँले मलाई ख्रीष्ट येशू प्रभुमा ती सबै आशिष दिइसक्नु भएको छ। देख्नुहुन्छ प्रियहरू, मतलबी हुनु भएन हामीहरू, मतलबी हुनु भएन। मैले स्तुति प्रशंसा धेरै, जति धेरै चढाएँ उति धेरै आशिष। हाम्रो स्तुति प्रशंसा फर्केर आउँदा चाहिँ के हुन्छ याद छ? यदि तपाईँले स्तुति प्रशंसा पठाउनु भयो अरे माथि, अनि स्तुति प्रशंसा फर्केर किन फर्केर आउँछ भनेदेखि परमेश्वरलाई मन परेन, अनि परमेश्वर चाहिँ त्यो स्तुति प्रशंसा मलाई चाहिँदैन भनेर फर्काइदिनुहुन्छ। आशिष लिएर आउँदैन स्तुति प्रशंसा। परमेश्वर तैँले राम्रो मनले चढाएको होइनस्, तेरो मतलबी छ, तैँले यो दिएर यहाँबाट यो स्तुति प्रशंसा दिएर मदेखि यति आशिष तैँले खोज्दैछस्, अनि तेरो मतलब मलाई थाहा छ। यसकारण परमेश्वरले तपाईँको स्तुति प्रशंसा तपाईँलाई फर्काइदिनु भयो भनेदेखि त्यसको मतलब चाहिँ के हो भनेदेखि तपाईँको स्तुति प्रशंसा परमेश्वर ग्रहण गर्नु भएन। हामीले चढाएको स्तुति प्रशंसा एउटै पनि फर्कने छैन, एउटै पनि फर्कने छैन, किनकि हामी मतलबी केही पाउने आशाले परमेश्वरले हामीलाई आशिष दिउन् भनेर हामी स्तुति प्रशंसा चढाएका होइनौँ। परमेश्वरले हामीले ख्रीष्ट येशू प्रभुमा सबै कुरो दिइसक्नु भएको छ। रोमी 8:32 भन्दछ, परमेश्वर जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, र उहाँलाई हामी सबैको लागि दिइहाल्नुभयो। उहाँको साथमा अरू सबै थोक उहाँले कसरी हामीलाई सित्तैमा दिनुहुने छैन र? सित्तैमा प्रियहरू, जसरी ख्रीष्ट येशू प्रभुलाई सित्तैमा दिनुभयो, हामीले मूल्य चुकाउन परेन। प्रभु येशू ख्रीष्ट मुक्तिदातालाई पाउनका लागि हामीले यो तिर्न परेन, त्यो तिर्न परेन, यो गर्न परेन, त्यो गर्न परेन। जस्तो हामी थियौँ त्यस्तै नै प्रभु परमेश्वरले हामीलाई प्यार गर्नुभयो, प्रेम गर्नुभयो। ओ हामी पापी छँदै ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो। सित्तैमा प्रभु येशू ख्रीष्टलाई दिनुभयो परमेश्वरले, अनि अरू सबै आशिषहरू परमेश्वरले तपाईँले मलाई सित्तैमा दिनुहुन्छ। अब आखिरमा एउटा कुरा भनेर म शेष गर्छु है। हाग्गैको पुस्तकमा, पुरानो नियमको हाग्गैको पुस्तकमा दोस्रो अध्याय, हाग्गैको दोस्रो अध्याय, यो चाहिँ पुरानो नियमको आखिरी पुस्तक मलाकी हो। मलाकीको अगाडि चाहिँ जकरिया छ, जकरियाको अगाडि चाहिँ हाग्गै छ। हाग्गैको खालि दुई अध्याय मात्रै छन्। यसको दोस्रो अध्यायको म एउटा खण्ड पढिदिन्छु तपाईँलाई, 6 पददेखि 9 पदसम्म म पढिदिन्छु। हाग्गै दोस्रो अध्यायको 6 देखि 9 सम्म। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, अब थोरै बेर बाँकी छ र फेरि म फेरि आकाश, पृथ्वी, समुद्र र जमिन सबैलाई हल्लाउने छु औ सबै जातिहरूलाई हल्लाउने छु र सबै जाति जातिका धन सम्पत्तिहरू आउनेछ र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सेनाहरूका परमप्रभु भन्नुहुन्छ। चाँदी मेरै हो, सुन पनि मेरै हो भनी सेनाहरूका परमप्रभु भन्नुहुन्छ। यस भवनको पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सेनाहरूका परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति ल्याउनेछु भनी सेनाहरूका परमप्रभु भन्नुहुन्छ। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। ओ प्रियहरू हो, अनि यसै कारण के भन्नुहुन्छ सेनाहरूका परमप्रभुले? म हल्लाउने छु, फेरि हल्लाउने छु। अनि यहाँ त परमेश्वर के भन्नुहुन्छ? यहाँ लेखिएको छ, अब थोरै बेर बाँकी छ र म फेरि आकाश, पृथ्वी, समुद्र र जमिन सबैलाई हल्लाउने छु, सबै जातिहरूलाई हल्लाउने छु, सबै जातिका धन सम्पत्तिहरू ल्याउने आउनेछ र यस भवनलाई म महिमाले परिपूर्ण पारिदिनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। अनि यो ठाउँमा परमेश्वरले शान्ति ल्याउनुहुन्छ। प्रियहरू, हल्लाएर हटिजाने कुराहरू हटेर जानुपर्छ। खसेका कुराहरू फेरि गएर बटुल्न परेन हामीहरूले, जाओस्। हटेर जाने कुराहरू, रहिरहने कुराहरू, आत्मिक कुराहरू, परमेश्वरका सम्बन्धी कुराहरू चाहिँ हामीले पक्रेर राख्नुपर्छ। बहुमूल्य कुरा चाहिँ तिनीहरू हुन्, तिनीहरू हुन्। यो कुरा हामीले बिर्सिनु हुँदैन। अस्ति भैँचालो गयो, कति मानिसहरू टुँडी खेलमा बस्ने टुँडी खेलमै बसे, घरमा बस्न सकेनन्। यहाँ सानो गौचरमा बस्ने सानो गौचरमा आएर बसे, सिफलको माथि त्यसमा पनि बसे, आँगनहरूमा बसे। कहाँ कहाँ कति मानिसहरू यहाँ आए। कतिजना हाम्रा छिमेकीहरू जुनहरूको लागि हामी प्रार्थना गरिराखेका छौँ, उहाँहरू पनि शरण लिँदै यहाँ आउनुभयो। यो भवनमा सुत्नका लागि, बेलुकी सुत्नका लागि आउनुभयो। अनि मलाई प्रभुले बताउनु भएको कुरो चाहिँ यिनीहरू मण्डली घरमा चाहिँ आए, मण्डली घरमा चाहिँ आए, यिनीहरू मण्डली घरानामा पनि आउन पर्छ। घरमा आएर मात्र होइन कि घरानामा नै आउन पर्छ। अनि यिनीहरूलाई घरानामा ल्याउनको लागि यस मण्डलीका परमेश्वरका छोराछोरीहरू हामीले गएर उनीहरूलाई भेट्न पर्यो, उनीहरूलाई बताइदिन पर्यो प्रभु येशू ख्रीष्ट मुक्तिदाताको बारेमा, प्रभुले भन्नुभएका कुराहरू बताइदिनु पर्यो। उनीहरूले पनि प्रभुलाई ग्रहण गरून्, प्रभुलाई ल्याउन्, आफ्नो बनाउन्। अनि खालि मण्डलीको घरमा आउने मात्र होइन कि उनीहरू मण्डलीको घरानामा आउने। हामी सबैजना मिलेर जिउँदो परमेश्वरलाई स्तुति प्रशंसा आराधना चढाउन सक्नेहरू। मतलबी भएर होइन, आशिष पाउनको लागि होइन, आशिष त हामीले पाइसकेका छौँ। धन्यवादी हृदय लिएर, धन्यवादी हृदय लिएर परमेश्वरलाई हामीले त्यस प्रकारले आराधना गर्न पर्ने हो। यो कुरा हामी सबैले याद गरौँ है। यसकारण अब हामी शेष गर्छौँ। मेरो विचार छ हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद चढाउँ। सामूहिक प्रार्थनाको लागि भन्दैछु म, मुख खोलेर प्रार्थना गर्नुहोस्। तपाईँलाई प्रभुले जीवन दान दिनुभयो। अघिको पहिलो सेवामा तपाईँले सुन्नुभयो अरे, नभएदेखि सायद के ठेगान यो हप्ताभित्रमा तपाईँ पनि हुनुहुन्थेन होला। परमेश्वरले तपाईँलाई आयु दिइराख्नुभयो, जीवन दान दिनुभयो। यो संसारका घिनलाग्दा कुराहरूमा अल्मलेर बस्नका लागि होइन, परमेश्वरको काम गर्नका लागि, सुसमाचार सुनाउनका लागि, आत्मा बचाउनका लागि। अब हामीले गएर लाज मान्नु भएन, भन्नुपर्छ। चाहे सुन्नेले सुन्छन्, नसुन्नेले सुन्दैनन्, तर हामीले उनीहरूलाई बताइदिनुपर्छ ख्रिस्ट येशू नै मुक्तिदाता हुन्, अरू कसैमा मुक्ति छैन। किनकि स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाउँ दिएको छैन जसद्वारा हामीले बचाइनु आवश्यक छ। यसकारण तपाईँ र मेरो काम चाहिँ अरूहरूलाई प्रभुको सुसमाचार सुनाउनका लागि प्रभुले तपाईँ र मलाई यो जीवन दान दिनुभएको छ। यसकारण हामी सबैजना प्रभुलाई धन्यवाद पनि चढाउँ, साथै अहिले दुःख पाइराखेका हाम्रा सबै प्रियहरूलाई सबैलाई सम्झौँ प्रार्थनामा, प्रभुको आशिष मागिदिउँ। मुख खोलेर प्रार्थना गरौँ लो सबैजनाले। हालेलुया। अन्धो सकै अन्दरलाई के बनालामा तोरी अन्ध सेगरला कन्दे नेकरला खयन्दरला कबरला के ओरी अन्ध सेकरला कन्दा नेता ताकै अन्दरलको ओरी आमा पारला मारलको यमा सेवरला कोरलको अन्दरलको ए रोलो यदा नेकरला खयन्दरलका ताका सकल खयन्दे ए त तकयन्दे कि। अनि हो प्रभु तपाईँलाई धन्यवाद, यो जीवन दान दिनुभएको छ तपाईँको निम्ति काम गर्नका लागि, आत्मा बचाउने काम गर्नका लागि हामीलाई चुन्नु भएको छ। पवित्र आत्मा तपाईँ ओर्ली आउनुहोस् हामीहरूमाथि, अनि हामीलाई तपाईँले ओ बन्धन मुक्त गर्नु, आँट साहस दिनुहोस्। ओ तपाईँले मलाई आँट, हामीलाई आँट लगाउनुहोस्। दुःखमा परिराखेका, ओ शोकमा परिराखेका, खान नपाएका, लाउन नपाएका, बस्ने घर नभएका, लुगाफाटा नभएका हाम्रा प्रियहरूलाई प्रार्थनामा सम्झिनु। उनीहरूको लागि उद्धारको काम जो भइराखेको छ सबै काममा आशिष दिनुहोस्। हात बटाउन सिकाउनुहोस्, हात बटाउन सिकाउनुहोस् प्रभु परमेश्वर पिता। अनि तपाईँको ठुलो महिमा भएको होस् भन्ने हामी बिन्ती चाहन्छौँ। तपाईँ परमेश्वर पितालाई हामी धन्यवाद चढाउँछौँ। तपाईँको अनुग्रह, दया, करुणा हामीमाथि कति प्रशस्त रहेको छ। हामीले हाम्रो दुःख पाइराखेका हाम्रा भाइ बहिनीहरूलाई प्रार्थनामा सम्झिराखेका छौँ। यहाँ एक क्षण प्रार्थना गरेर मात्र पुगेन, हामी घर फर्केर जानेछौँ। हामी समय निकाल्न सकौँ, दिउँसो भ्याउँदैनौँ भने रातिको समय निकाल्न सकौँ, प्रार्थनामा समय दिन सकौँ। दुःख पाएका हाम्रा प्रियहरूलाई सबैलाई प्रार्थनामा तपाईँको अघि हामी पुर्याउन सकौँ। अनि साथै हामीले जो सहायता पुर्याउनु छ, खालि उनीहरूको लागि प्रार्थना गरिदिएर मात्र पुग्दैन, हामीले मुठी खोलेर दिने समय आएको छ। अनि यो कुरो हामी एकदमै खुला हात उनीहरूलाई जुन प्रकारले सहायता सहयोग पुर्याउन सक्छौँ, रुपियाँ पैसा दिएर हुन्छ कि लुगाफाटा दिएर हुन्छ कि अरू कुराहरू आवश्यक कुराहरू जुटाएर हुन्छ कि, हामी सबै मण्डलीले नै यसमा हात बटाउँछौँ। यो तपाईँले हामीलाई दिनुभएको मौका हो, तपाईँले हामीलाई आशिष दिनुभएको छ। हामी आफैले पनि थुपारेर राख्यौँ भने ती आशिषहरू बासी हुन्छन्, ती आशिषहरू बासी हुन्छन्। तपाईँले हामीलाई दिनुभएको आशिष चाहिँ हामीले अरू अरू कहाँ पुर्याउन सक्यौँ भनेदेखि ती आशिषहरू चाहिँ साँच्चै नै आशिष हुन्छन्। यसकारण प्रभु यो मौका हामी नगुमाएका हौँ। जतिले सक्छौँ हामीहरू दिन सक्ने कुराहरू हामी दिन सकौँ। जहाँ जहाँ सहायता पुर्याउन पर्ने हो, यदि समय दिन पर्ने हो, त्यसको लागि पनि हामी समय फुर्सद हुनेले समय निकाल्न सकौँ। अनि यो काममा यस देशलाई जुन प्रकारको सहायता हामीले पुर्याउन सक्छौँ, यस देशका असल नागरिकहरू भइकन त्यो काम हामी कर्तव्य निभाउन सकौँ भनी बिन्ती चढाउँछौँ। तपाईँको आशिष हामीहरूसँग रहेको होस्। यहाँबाट जान्छौँ हामीहरू, धेरै कुराहरू सुनेका छौँ, यी कुराहरू बिर्सेर जाने होइन। यो कुराहरू ध्यान दिने, यस कुरोमा समय बिताउने, तपाईँसँग प्रार्थनामा समय बिताउने, अनि तपाईँले अह्राउनु भए अनुसार तपाईँले बोल्नुभएका कुराहरू सुन्ने अनि आज्ञाकारी हुने अनुग्रह दिनुहोस्। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह। जय मसीह।